देशभित्रै पनि मलाई लाग्छ त्यो एउटा माहौलको समय हुन्छ 24 डिसेम्बरदेखि। मलाई लाग्छ त्यसलाई कभरेज गर्न हाम्रो टुरिज्म यहाँ भएका एक्सपर्ट, हाम्रो कम्युनिटीहरू, विभिन्न काउन्सिलहरूका कम्युनिटीहरू लगायत हाम्रो डोमेस्टिक टुरिज्मलाई पनि सपोर्ट हुने गरी हामीहरूले दुई तिनवटा प्याकेज बनायौँ भने त्यसलाई थप हामीले त्यसलाई मार्केटलाई क्यास गर्न सक्नेछौँ जस्तो मलाई लाग्छ। अब भरतपुर विमानस्थलको पनि निरन्तर रूपले अगाडि बढेको छ। मलाई लाग्छ त्यसको एक्सपेन्सन पनि त्यतिकै आवश्यक छ। अहिलेको हकमा पोखरासम्म जोडिएको छ, कनेक्टिभिटी राम्रो छ, बाई एयर कनेक्टिभिटी पनि। त्यसले गर्दा मलाई लाग्छ भरतपुर विमानस्थलले पनि यसलाई विशेष रूपले एयरलाइन्सलाई पनि हामीले जोड्यौँ भने त्यो समयमा एटलिस्ट अलिकति डिस्काउन्ट गरेर आकर्षण ल्यायो भने होटलले पनि, त्यस्तै ट्रान्सपोर्टले पनि त्यो अनुभूति दियो भने मलाई लाग्छ यो यस्ता मेलाहरूलाई स्थापित गर्न, यो इभेन्टलाई खास गरी स्थापित गर्न हामीलाई मद्दत मिल्नेछ भन्ने कुरा राख्दै पर्यटन बोर्डले आफ्नो निरन्तर रूपले गर्ने सहयोग, खास गरी प्रचार प्रसार र पार्टनरसिप हाम्रो रत्नगर नगरपालिका र अब होटल सङ्घ दुइटैसँग, क्षेत्रीय होटल सङ्घसँग मिलेर यो कार्यक्रममा साझेदारको रूपमा, सहयोगीको रूपमा प्रबन्धात्मक सहयोग गर्ने गरी हामी संलग्न छौँ। यसको म पूर्ण रूपले यसको सफलताको म कामना गर्दै आजको यो सम्पूर्ण यो सञ्चारकर्मी मित्रहरूले, यत्रो मिडियाहरू आइदिनु भएको छ, यसलाई यसको राम्रो सम्प्रेषण गरेर यो सूचनाको आकर्षक रूपले यसलाई सम्प्रेषण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण आयोजक समिति।